सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our थान अनलाइन मिडिया। यो ठाउँ देखिरहनु भएको छ, यो सर्दु खोला मुनि झरना बनिएको छ, हेर्न सक्नुहुनेछ। फोटो खिच्न, भिडियो बनाउनको लागि एकदमै सहज ठाउँ। म चाहिँ यो उँधोपट्टि लागेँ। अब प्रत्येक दिनको अपडेट दिने क्रममा हिजो चाहिँ फेरि छुटिया छ। आज के कस्ता कामहरू भइरहेछ र के बन्यो भन्ने कुरो सम्पूर्ण जानकारी दिनको लागि म राज लिम्बू उपस्थित भइसकेको छु। विशेष ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भन्ने बित्तिकै दाताहरूको सहयोगले बनेको यो पार्क हो। विशेष गरी विभिन्न संरचनाहरू बनिरहेछ। माथिल्लोपट्टि खाजा नास्ता गर्नको लागि तपाईँहरू आउनु सक्नुहुनेछ। प्रत्येक दिन पानी परिरहेको थियो। आज चाहिँ जस्ट वेदर कुल छ, पानी पनि छैन। घुमघाम गर्नलाई अति उपयुक्त वेदर बनिरहेको अवस्था छ। यसरी फुलहरू रोप्नु भएको छ। फुलहरू फुल्नलाई एकदमै तयारी अवस्थामा रहेको घन्टी फुलहरू रोपिरहनु भएको रहेछ। यहाँनिर ठुल्ठुलो गमलाहरू देख्नु भएको छ। तल्लोपट्टि बस्ने बेन्चहरू यहाँनिर आफै आफै ठ्याक्कै पूजा गरिसक्नु भएको छ। यसरी राखेर बेन्चको निर्माण कार्य जारी रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यस्तो विभिन्न किसिमको संरचनाहरू बनिरहेको छ। यहाँनिर देख्न सक्नुहुनेछ। ठ्याक्कै साह्रै राम्रो राम्रो संरचनाहरू बनिरहेछ। एकदमै आरामदायी बेन्चहरू, चेयरहरू होइन, फलाइचाहरू बनिरहेको अवस्था। यहाँनिर आराम घरहरू बनिएको छ। यो बेम्बो चौतारी देख्न सक्ने हुनेछ। यसरी बनिँदैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँदेखि ठ्याक्कै हामी आयौँ भने यहाँदेखिको दृश्य हामी ठ्याक्कै खोला पनि हेर्न सकियो। यो बेम्बो चौतारी है त। पक्कै पनि आउनु भएको छैन भने घुमघाम गर्नु आइहाल्नु होला। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कका साथसाथमा यहाँ मान्छेतिर श्रम संस्कृति पार्क एरिया घुमघाम गर्नु होला। साथै अहिले चाहिँ अब बर्खा सिजन भएको कारणले यो सर्दु खोलामा फ्लावर ब्रिज मुनिपट्टि चाहिँ एउटा सुन्दर झरना को मजा पनि लिन सक्नुहुनेछ। फोटो भिडियोको लागि एकदमै उपयुक्त ठाउँ बनिरहेछ। यसरी बाँसहरू रोपिएको छ। यता तल्लोपट्टि एउटा चौतारो फेरि थपिँदैछ, बनिँदैछ। यता पल्लोपट्टि आराम घर बनिरहेको छ। यहाँनिर यस्तो फलाइचाहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। साथै यतापट्टि पानी, बर्खायाम सुरु हुने बित्तिकै यहाँनिर पानी जताततै सिपेज भएर उम्रेर निस्किने गर्दछ। यस्तो छ यो। यता तल्लोपट्टि अर्किड गार्डनहरू बनाउनु भएको छ। विभिन्न संरचनाहरू देखिरहनु भएको छ। यहाँनिर यो बेन्चमा कलर गर्न बाँकी रहेको छ र यो रेलिङ, यो जुन बाटो वरिपरि छ कस्तो कलर हुन्छ भन्ने छ। पक्कै पनि यो भित्रको जुन कलरहरू गर्नुभएको छ यो पनि पक्कै राम्रो कलर हुनेछ, ताकि है पर्यटकहरूलाई आउँदै फाल्टै मजा आनन्द फिल होस्। यसरी संरचनाहरू बनिरहेको अवस्था छ। यहाँनिर प्याराफिट बनिने कुरो छ, एरिना विशेष गरी। यहाँ मुनि चाहिँ पानी यसरी जम्मा भएको छ। ठ्याक्कै यहाँदेखि भरेर चाहिँ ठ्याक्कै उतापट्टि झरना बनिनेछ। ल यस्तो छ यता श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यो बगानबेलीहरू कटिङ गरिएको रहेछ। यो वरिपरि चाहिँ यसरी बेन्च बस्ने आरामदायी बेन्च सँगसँगै रेलिङ लगाइएको छ, बाटो बनाइएको छ। यतापट्टि क्याप्सुल बेडहरू यहाँनिर आराम गर्ने बेडहरू बनिएको छ। बिचमा हेर्नु सक्नुहुनेछ।
फलैँचाहरू छ, आराम गर्नको लागि एकदमै राम्रो सहज, ज्येष्ठ नागरिकहरूको लागि आरामदायी पार्कहरू, बस्ने ठाउँहरू बनाइदिनु भएको छ। यता तल्लोपट्टि थेरापीको लागि यहाँनिर संरचनाहरू बनिँदैछ। कस्तो बनिनेछ भन्ने कुरो तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यहाँनिर निर्माण कार्य जारी रहेको छ। यतापट्टि दुईवटा फलैँचा बनिएको छ। यो ठ्याक्कै बाटोमा बेन्चहरू पनि रहनेछ र तल्लोपट्टि मौलिक घर, छुट्टै आनन्द छ यो मौलिक घरको, देखिरहनु भएको छ तपाईँहरूले। साह्रै आनन्दको पार्क बनिएको छ, बनिने क्रममा रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यो माथिल्लोपट्टि भित्तामा हेर्न सक्नुहुनेछ यसरी। यो सिमसार क्षेत्र रहेको कारणले चाहिँ विशेष पानी बर्खा लाग्ने बित्तिकै यस्तो ठुलो मूल फुटेर आउने गर्दछ। साथसाथै यतापट्टि देखिरहनु भएको छ तपाईँहरू, विभिन्न संरचनाहरू बनिरहेको छ, बनिने क्रममा छ। यो यहाँनिर कस्तो राम्रो झर्ना बनिएको छ कि हेर्नु होला। यो कोमल पोखरी जहाँ चाहिँ अहिले माछा लगाइएको अवस्था छ। माछा लगाएपछि यो ठ्याक्कै पानी जम्मा गरिएको छ र यतापट्टि यस्तो संरचनाहरू देखिरहनु भएको छ तपाईँहरूले। बस्नलाई एकदमै आरामदायी मजाको छ, गजबको छ। यहाँनिर पर्यटकहरू घुमघाम गर्न सुरु गरिसक्नु भएको छ। रमाइलो पार्क यो जेष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। 5 स्टेप वाइज यहाँनिर चाहिँ घरहरू बनिएको छ। ठ्याक्कै यतापट्टि देखिरहनु भएको छ। यो घुम्तीले अझै यो बाटोलाई चाहिँ सोधेको छ यता। यस्तो छ है। ल, यो ठ्याक्कै एक राउन्ड यो वरिपरि घुम्दा चाहिँ बाटो एक राउन्ड सिमसिम पानी पर्न सुरु गरिसकेको अवस्था। यता प्राथमिक उपचार केन्द्र यो अहिले अफिसको रूपमा प्रयोग गरिरहेको अवस्था छ भनेदेखि ल यता यस्तो छ सप्त पोखरी, 7वटा पोखरी देख्न सक्नुहुनेछ तपाईँहरूले। प्रत्येक पोखरीमा दाताहरूले सहयोग गर्नुभएको छ, उहाँहरूले माछा पनि लगाइदिनु भएको छ। यस्तो बनिएको छ, हेर्न सक्नुहुन्छ। पानी परिरहेको छ, यहाँको दृश्य देख्न सक्नुहुनेछ। सकेसम्म यो ठाउँको, यो जेष्ठ नागरिक मनोरञ्जन पार्कको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्ने कोसिस गरिरहेको हुन्छु र तपाईँहरूको सहयोगले के कस्ता संरचनाहरू बनिरहेछ र कस्तो बन्यो भनेर सम्पूर्ण जानकारी दिने कोसिस पनि गरिरहेको छु। यस्तो छ, बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। जे होस्, यो पार्क हेर्दा हेर्दा यस्तो एउटा सुन्दर पार्क बनिएको छ जुन चाहिँ बनमारा घारी थियो, अहिले अब यो पार्कमा परिवर्तन भइसकेको अवस्था छ। यस्तो राम्रो पार्क देख्न सक्नुहुनेछ तपाईँहरूले, जेष्ठ नागरिक मनोरञ्जन पार्क धरान। म चाहिँ ठ्याक्कै अहिले माछा पोखरीमा आइपुगेको छु। यो माछाले चाहिँ कुरा बुझ्छ कि क्या हो? आहा, कति धेरै कस्तो मजाको माछा। बोलायो भने आउँछ माछा।
सप्त पोखरीको माछा देखिरहनु भएको छ तपाईँहरूले। यस्तो राम्रो पोखरीहरू निर्माण गरिएको छ। यो चाहिँ भर्खर पूजा गर्नुभएछ, यहाँ देखिरहनु भएको छ तपाईँहरूले। प्रत्येक पोखरीमा माछा देख्न सक्छौँ हामी। जेष्ठ नागरिक मनोरञ्जन पार्कको विशेषता भन्दा यो एउटा सप्त पोखरी पनि हो। सबै माछा यहाँ आइपुग्यो है क्या। यहाँ चाहिँ कत्रो धेरै क्या। वाउ, कस्तो राम्रो देखिन्छ है। तल्लोपट्टि चाहिँ छैन रहेछ। ल यस्तो छ यता यो सप्त पोखरीको अवस्था। यहाँको माछा पनि तपाईँहरूलाई देखाइसकेको छु। माछाहरू गजबले खेलिरहेको छ। पोखरीको यो जुन कलर, यो डिजाइन छ, जस्ट राम्रो बनिएको छ। पहिला चाहिँ यो वेस्टेज अफ पुरै गनाउने यो एउटा ड्रेन जस्तो थियो भने पछि चाहिँ यसलाई चाहिँ ठ्याक्कै पोखरीको डिजाइन दिएर अहिले यस्तो राम्रो बनिएको छ। यो पार्कै सबैभन्दा राम्रो यो पोखरीले सोधिरहेको अवस्था छ। साथसाथमा अरू पनि धेरै राम्रा राम्रा संरचनाहरू बनिरहेको अवस्था छ। मौलिक घर लगायत है सम्पूर्ण यो यहाँको संरचनाहरू साह्रै राम्रो छ। हरियाली अहिले अब विभिन्न बोट बिरुवाहरू पनि रोप्न सुरु गरिसक्नु भएको छ। हरियाली साथसाथमा अझै तल एउटा पोखरी त्यसलाई क्लियर गरेर त्यहाँ पनि माछा लाउन बाँकी छ। यहाँ दुईवटा पोखरीमा पनि माछा लगाइसक्नु भएको छ। विभिन्न संरचनाहरू बनिसकेको अवस्था छ, अझै बनिने क्रममा रहेको छ। आरामदायी बेन्चहरू बनिएको छ यतापट्टि होइन। यो ओत लाग्ने जस बुढापाकाहरूको लागि चाहिँ अब हिँड्दा हिँड्दै गलियो थाकियो भने घाम पानीबाट जोगिनको लागि यसरी ओत लाग्ने ठाउँहरू एकदमै व्यवस्थित बेन्चहरू फलाइचाहरू बनाइदिनु भएको छ। पक्कै पनि जेष्ठ नागरिक मनोरञ्जन पार्क गजबको बनाएको छ, राम्रो बनाएको छ। आउन सक्नुहुनेछ घुमघाम गर्नलाई, माछा हेर्नलाई। माछा पनि कति ठुलो भइसक्यो, अस्ति सानो थियो, जस्ट ठुल्ठुलो भइसकेको अवस्था छ। यो पानी सिमसिम पानी पर्न सुरु। यो ठाउँमा चाहिँ विशेष गरी तल बजारभन्दा यता विशेष धेरै पानी पर्ने गर्दछ, किनभने यहाँ डाँडाकाँडा हरियाली भएको कारणले पनि अलिकति पानी ज्यादा पर्ने गर्दछ र शीतलको हिसाबले पनि यस क्षेत्रमा चाहिँ धेरै नै शीतल छ तल बजारभन्दा पनि। घुमघाम गर्नलाई एकदमै उपयुक्त सुन्दर शान्त ठाउँमा छ। गाडीको त्यत्रो आवाज पनि छैन, खोला चाहिँ बगिरहेको हामी सुन्न सक्छौँ, झरनाको मजा लिन सक्छौँ, पोखरीको मजा लिन सक्छौँ, माछाको मजा लिन सक्छौँ, पार्कको मजा लिन सक्छौँ। यी नै जानकारीको साथ आजलाई भने म राज लिम्बू तपाईँहरू सामु बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ नमस्कार, जय देश, जय धरान।